जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि मार्फत सशस्त्र प्रहरी बलका सकल दर्जाका राष्ट्रसेवकहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष सशस्त्र प्रहरी बलका विविध गतिविधिहरूको साथमा सशस्त्र प्रहरी बलले वर्षभरि गरेका काम कारबाहीहरूको समीक्षा गर्नेछौँ। कार्यक्रम थालनी गरौँ सशस्त्र प्रहरी बलका विविध गतिविधिहरूको सार संक्षेपबाट। मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हालै गर्नुभएको नेपालको राजकीय भ्रमणमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो अधिकतम जनशक्ति परिचालित गर्यो। अन्य सुरक्षा निकायसँग समन्वय गर्दै एकीकृत सुरक्षा योजना बनाई भ्रमण इलाकाको सुरक्षा व्यवस्थालाई मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल अहोरात्र क्रियाशील रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा बढुवा हुने अधिकृतहरूलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले उल्लेखित दर्जाको दर्जानी चिन्हले सुशोभित गर्नुभयो। पदोन्नति हुने अधिकृतहरूमा सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः रेशम कुमार थक्सु, प्रेमध्वज शाह, गाहारधन राई, सोमबहादुर गुरुङ, सुरेश कुमार श्रेष्ठ, दिपेन्द्र शाह, दीपक अधिकारी, पुरुषोत्तम थापा, मनिष थापा, राजु पाण्डे, बलराम पोखरेल, समरबहादुर श्रेष्ठ, कृष्ण ढकाल, विशेश्वर थापा, विनोदराज श्रेष्ठ, कृष्णप्रसाद कोइराला, प्रकाश थापा, खेमबहादुर थापा, तुलसीराम दाहाल, रोशन श्रेष्ठ, नारायण श्रेष्ठ र बसन्त कुमार बोगटी हुनुहुन्छ। उक्त अवसरमा महानिरीक्षक खनालले बढुवा हुनुभएका अधिकृतहरूलाई कार्य सफलताको शुभकामना सहित आवश्यक निर्देशन दिनुभएको थियो।
तपाईको माथिल्लो क्यारियरको लागि एउटा खुड्किलो हो। यहाँ जति राम्रो तपाईले गर्न सक्नुहुन्छ, जति काम गरेर देखाउन सक्नुहुन्छ, जति इमान्दारिता प्रस्तुत गर्नुहुन्छ, जति तपाईहरूले कर्तव्यनिष्ठ भएर आफ्नो जिम्मेवारीलाई बोध गरेर सङ्गठनले दिएको, सङ्गठनले बनाएका नर्म्स भ्यालुजहरूलाई तपाईहरूले जति बुझेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, तपाईँका अगाडिका पाइलाहरू अब अगाडि बढ्छ। सबभन्दा पहिला यो भ्रष्टाचारको शून्य सहनशीलता अथवा भ्रष्टाचारको माइनस पोजिसन भनेको तपाईँको दिमागको उपज जुन चाहिँ नकारात्मकतिर जान्छ, नकारात्मक पक्षका सोचहरू जुन आउँछ, त्यो सोचलाई पहिला चाहिँ तपाईँहरूले एन्टिभाइरस प्रयोग गर्नुपर्छ। सङ्गठन प्रमुखको हैसियतले आज 37,100 चान्चुन सबै फोर्सलाई भने हो मैले यो कुरा, किनभने यो करप्सनबाट, यो मेन्टल करप्सन भन्छ त्यसलाई, यो करप्सनबाट बाहिर आउनु जरुरी छ। अब जुन दिन यो मेन्टल करप्सनबाट हामी बाहिर आइँदैन, तबसम्म हामीले सोचेको जस्तो काम गर्न सकिँदैन।
दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। ब्याडमिन्टन वर्ल्ड फेडरेसन र ब्याडमिन्टन एसियाको सहकार्यमा नेपाल ब्याडमिन्टन संघले आयोजना गरेको BWF Level 1 Coaches Course and Player Training क्याम्पको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै समापन गर्नुभयो। उक्त कार्यक्रममा महानिरीक्षक खनालले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुका साथै समापन समारोहलाई सम्बोधन समेत गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलको स्थानलाई यत्रो कोच ट्रेनिङ गराउनको लागि विदेशबाट आउनुभएका दुईजना ठुला ठुला यो इन्टरनेसनल ब्याडमिन्टन फेडरेसनका चाहिँ डेभलपमेन्ट अफसरहरू, जसले चाहिँ ब्याडमिन्टनको विकासमा ठुलो महत्त्व पुर्याइराख्नु भएको छ, उहाँहरूले आएर हाम्रो यो स्थान देखाइदिने एउटा यो जमर्को पनि हो। म सङ्गठन प्रमुखको हिसाबले र सम्पूर्ण सशस्त्र प्रहरी बलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वर्गीय कृष्णमोहन साहबको नाममा जुन ब्याडमिन्टन छ, त्यो ब्याडमिन्टनलाई चाहिँ ऱ्याङ्किङ प्लेयरको क्याटेगोरीमा राख्नको लागि जुन नम्बरिङ सिस्टम छ, त्यो नम्बरिङ सिस्टममा पनि पारिदिनु भएकोमा चाहिँ म नेपाल ब्याडमिन्टन महासङ्घप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। राज्यको जगेर्ना गर्ने, राज्यको सुरक्षा गर्ने, सबैको सुरक्षा गर्ने जुन जिम्मेवारी छ, उहाँहरूलाई सेवा गर्ने जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट किञ्चित पनि हामी सबै सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरू चाहिँ विमुख हुन नपरोस् र उहाँहरूले चाहेको जस्तो एउटा सशस्त्र प्रहरी बल सङ्गठन बनाएर लैजान सकियोस्।
25 अप्रिलदेखि 6 मे 2018 सम्म सञ्चालन भएको उक्त ट्रेनिङ क्याम्पको समापन समारोहकै अवसर पारी आयोजक नेपाल ब्याडमिन्टन संघले सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई संगठन प्रमुखमा नियुक्त हुनुभएकोमा कार्य सफलताको शुभकामनासहित सम्मान समेत गरेको थियो।
महानिरीक्षक खनाललाई ब्याडमिन्टन संघका अध्यक्ष एवं उक्त समारोहका सभापति रामजी बहादुर श्रेष्ठले सम्मानपत्र प्रदान गर्नुका साथै धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमकै बीच योनेक्स कम्पनीका प्रतिनिधि राजु बास्तोलाले समेत महानिरीक्षक खनाललाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा ब्याडमिन्टन एसियाका डेभलपमेन्ट अफिसर साम्बेन्थन सिना पेरुमल र ब्याडमिन्टन एसियाकै रिजनल अफिसर निखिल चन्द्रधरलाई समेत सम्झनाको चिनो प्रदान गरिएको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, नेपाल ब्याडमिन्टन संघका पदाधिकारीहरू, खेल प्रशिक्षक तथा खेलाडीहरूको उपस्थिति रहेको थियो। यसैगरी नेपाल पूर्व सशस्त्र प्रहरी संघले पनि सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई संगठन प्रमुखमा नियुक्त हुनुभएकोमा कार्य सफलताको शुभकामनासहित हालै सम्मान गरेको छ। कार्यक्रममा संघका अध्यक्ष पूर्व सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामाले सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई सम्मानपत्र हस्तान्तरण गर्नुहुँदै शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संगठनमा पूर्वजहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै शान्ति सुव्यवस्था कायम राख्न संगठनका सकल दर्जा सदैव प्रतिबद्ध रहने कुरा व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पूर्व सशस्त्र प्रहरी संघका अन्य पदाधिकारीहरूले पनि सशस्त्र प्रहरी महानिरीक्षक खनाललाई सम्मान गर्नुभएको थियो। यसैगरी नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघ र नेसनल सोतो कराते डोले पनि महानिरीक्षक खनाललाई संगठन प्रमुखमा नियुक्त हुनुभएकोमा सम्मान गरेको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा अग्नि नियन्त्रण सम्बन्धी तालिम समापन भएको छ। उक्त तालिमको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले हालै समापन गर्नुभयो। उक्त कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, उपमेयर गीता सत्याल लगायत अन्य वक्ताहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रशिक्षार्थीहरूले विपद उद्धार सम्बन्धी डेमो समेत प्रदर्शन गरेका थिए। युएसएड तथा एनसेट नेपालको आयोजनामा चितवन जिल्लाको कुरिन्टारमा हालै सार्क राष्ट्रहरूमध्ये भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, अफगानिस्तान र नेपालबाट प्रतिनिधित्व गर्ने गरी उद्धारकर्ताहरूको सहभागितामा हालै त्रिशुली नदीमा swift water rescue regional pilot course सञ्चालन गरिएको छ। कोर्समा स्विफ्ट वाटरमा आवश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्री, उद्धार सामग्री, स्विफ्ट वाटर रेस्क्यु टेक्निक्सका साथै रोप रेस्क्यु टेक्निक सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिलाइएको थियो। गत वैशाख 18 गतेबाट 5 दिनसम्म सञ्चालन भएको उक्त तालिमको समापन कार्यक्रम गृह मन्त्रालयका सहसचिव केदार नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सहसचिव नेउपानेले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै तालिमको समापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट प्र्याक्टिकल सपोर्ट स्टाफका साथै आवश्यक उपकरणहरू समेत उपलब्ध गराइएको उक्त कोर्समा नेपाली सेना तथा नेपाल प्रहरीबाट समेत प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार उपत्यका गण सिनामंगलमा सञ्चालित सिसम 252 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक राजुराम सुवालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम महाविद्यालय बर्दघाट नवलपरासीमा सञ्चालित सिसम 76 नक्सा अध्ययन तथा जीआईएस तालिमको अन्तिम प्रवचन र सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित FPU pre deployment rapid deployment level र FPU pre deployment bore 2 तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः गोविन्द छेत्री र कृष्णभक्त ब्रह्मचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय डग शाखामा सञ्चालित सिसम 1 arms and explosive search dog तालिमको अन्तिम प्रवचन, प्रधान कार्यालय कम्प्युटर शाखामा सञ्चालित सिसम 3 कम्प्युटर ग्रेड 3 तालिमको प्रथम प्रवचन तथा सिसम 2 कम्प्युटर ग्रेड 3 तालिमको अन्तिम प्रवचन, कंकालिनी माईगण मोरङमा सञ्चालित सिसम 393 सेनामुख हतियार तालिमको प्रथम प्रवचन र सिसम 251 ड्रिल तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी उपरीक्षकहरू इन्जिनियर सन्दीप थापा तथा प्रकाश श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। Arms and explosive search dog तालिमको अन्तिम प्रवचन कार्यक्रममा डग सम्बन्धी डेमोन्स्ट्रेसन समेत देखाइएको थियो।
नेपाल एपीएफ क्लबले चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न फाइनल खेलमा नेपाल पुलिस क्लबलाई हराउँदै एपीएफको महिला भलिबल टिमले उक्त उपाधि जितेको हो। प्रतियोगितामा नेपाल एपीएफ क्लबले नगद रु 1,50,000 सहित ट्रफी र मेडल हात पारेको थियो। प्रतियोगितामा एपीएफ क्लबकी सरस्वती चौधरीले सर्वोत्कृष्ट खेलाडी तथा उषा विष्टले उत्कृष्ट सर्भरको उपाधि हात पार्न सफल भएका थिए। यसैगरी एपीएफ क्लबकै रेशमा भण्डारीलाई स्पेशल अवार्ड प्रदान गरिएको थियो भने उत्कृष्ट प्रशिक्षकको रूपमा एपीएफ क्लबका ज्ञानेन्द्र विष्ट सम्मानित हुनुभएको थियो। आदरणीय दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ सशस्त्र प्रहरी बलले वर्षभरि गरेका काम कारबाहीहरूको समीक्षात्मक वृत्तचित्र।
समय परिवर्तनशील छ। सेकेन्ड, मिनेट, घण्टा, दिन अनि महिना हुँदै वर्षौं बितेको हामीलाई पत्तो हुँदैन। यद्यपि कुनै पनि संगठनको निर्दिष्ट लक्ष्य हासिल गर्न विगतका उपलब्धिहरूको समालोचना अनि स्मरण अनिवार्य रहन्छ। दर्शकवृन्द, विक्रम सम्वत 2075 साल लागिसकेको छ। 2075 सालको पूर्व सन्ध्यामा अर्थात् 2074 साल चैत्र 27 गते नेपाल सरकारले वर्तमान सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई संगठनको नेतृत्व सुम्पिएको थियो दशौं संगठन प्रमुखको रूपमा। नववर्षमा नयाँ नेतृत्वसँगै नयाँ जोस र जागरका साथ राज्य प्रदत्त जिम्मेवारीहरूलाई आफ्नो परम कर्तव्य सम्झँदै अघि बढेको सशस्त्र प्रहरी बल नेपालले नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारको क्षेत्रमा गत वर्ष अर्थात् 2074 सालमा गरेका प्रयासहरूलाई आजको कार्यक्रममा हामी फर्केर हेर्ने प्रयत्न गर्दैछौँ। वर्षभरिका गतिविधिहरूलाई निश्चित समय सीमामा व्याख्या गर्नु कठिन प्रायः त हुन्छ नै, यद्यपि संगठनका उल्लेखनीय उपलब्धिहरूको बारेमा हामी संक्षेपमा चर्चा गर्नेछौँ। 2074 सालको समीक्षा गर्दा स्थानीय तह निर्वाचन र प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन सन्दर्भ जोड्नु अपरिहार्य छ भन्ने हामीलाई लाग्दछ। स्थानीय तह र प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल प्राप्त जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट निर्वाह गर्दै उपलब्ध जनशक्ति र स्रोत र साधनको अधिकतम उपयोग गर्दै निर्वाचन पूर्व मतपेटिकासहित निर्वाचन सामग्रीको सुरक्षा, निर्वाचन अधिकृत, मतदान कार्यमा खटिने कर्मचारी र निर्वाचन कार्यालयको सुरक्षा, उम्मेद्वारको सुरक्षा, मतदाताहरूको सुरक्षामा परिचालित थियो भने निर्वाचन अवधिमा केन्द्रीय परिचालन नीतिअनुसार मतदान स्थल तथा मतदान केन्द्रहरूमा सुरक्षाको दोस्रो घेरामा रहेर सुरक्षा प्रदान गरिरहेको थियो। मतदान पश्चात मतपेटिका सुरक्षा, मतगणना स्थलको सुरक्षा, विजय र्याली, जुलुस, सभा आदिमा सुरक्षा साथै निर्वाचन विरोधी समूहहरूबाट हुन सक्ने सुरक्षा चुनौतीलाई समेत मध्यनजर गर्दै महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, संवेदनशील तथा रणनैतिक बिन्दुहरूको सुरक्षामा अहोरात्र परिचालित थियो सशस्त्र प्रहरी बल नेपाल। कार्यक्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले स्थानीय तह र प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सुरक्षामा जुन सफलता हासिल गर्यो त्यो सफलता नेतृत्व पंक्तिको कुशल नेतृत्व तथा सकल दर्जाका राष्ट्रसेवकहरूको कार्यकौशलता, सेवाप्रतिको निष्ठा र समर्पणबाट सम्भव भएको हो भन्दा अतियुक्ति नहोला। मित्र राष्ट्र चीन सरकार र नेपाल सरकारबीच सम्झौता भई 3 अर्ब 60 करोडको लागतमा निर्माण सम्पन्न भएको राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको 2074 सालमै सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीबाट समुद्घाटन भयो।
ज्ञान, सद्गुण र नेतृत्व जस्तो आदर्श वाक्यका साथ प्रतिष्ठानलाई सेन्टर अफ एक्सिलेन्स र सुरक्षा विश्लेषण गर्ने थिङ्क ट्याङ्कका रूपमा विकास गर्ने संगठनको दीर्घकालीन सोच अनुरूप बदलिदो सुरक्षा चुनौतीसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरू सम्मिलित विभिन्न सम्मेलन तथा अनुशिक्षण कार्यक्रमहरू समेत सञ्चालन गर्न सकिने आवश्यक पूर्वाधारको रूपमा निर्धारित समय अगावै निर्माण सम्पन्न भई राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको समुद्घाटन हुन सफल भयो। वर्षभरि विभिन्न गैरकानूनी क्रियाकलापमा संलग्न 1635 व्यक्ति पक्राउ गरी सम्बन्धित निकायमा आवश्यक कारबाहीका लागि बुझाइयो भने 6 जनालाई अपहरण मुक्त गरियो। नागरिकमा भय र त्रासको वातावरण सिर्जना गर्ने विभिन्न 361 स्थानमा राखिएका विस्फोटक पदार्थ तथा शङ्कास्पद वस्तुहरूलाई आवश्यक सुरक्षा प्रदान गरी निष्क्रिय गर्ने कार्यमा नेपाली सेनालाई सहयोग गर्यो 2074 सालमै सशस्त्र प्रहरी बल नेपालले। त्यसैगरी सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालले लागु औषध, अवैध हात हतियार तथा विस्फोटक पदार्थ बरामदमा पनि उल्लेख्य उपलब्धि हासिल गर्यो। बरामद भएका लागु औषध, अवैध हात हतियार, गोली गट्ठा र विस्फोटक पदार्थको परिमाण यस प्रकार छ। सीमानाका तथा भन्सार बिन्दुहरूमा संगठनका सकल दर्जाका राष्ट्रसेवकहरूको अहोरात्र परिचालनबाट राजस्व सङ्कलनमा समेत उल्लेख्य प्रगति भएको छ। 2074 सालमा बलले गैरकानूनी रूपमा भन्सार छली नेपाल भित्र्याइएका अन्दाजी 5,73,07,664 रुपियाँ बराबरको मालसामान बरामद गरी आवश्यक कारबाहीको लागि सम्बन्धित कार्यालयमा बुझाउने कार्य गर्यो भने अन्दाजी 2,60,53,964 रुपियाँ बराबरको गैरकानूनी रूपमा भन्सार छली नेपाल भित्र्याइएका सवारी साधनहरू र अन्दाजी 40,14,178 रुपियाँ बराबरको वन पैदावारहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझायो। आर्थिक क्रियाकलापको मेरुदण्ड साथै नागरिकको जीवनसँग प्रत्यक्ष गाँसिएको राजमार्गको सुरक्षा तथा विपदको अवस्थामा परिचालनका लागि इमिडिएट रेस्पोन्स टिम IRT 24 घण्टा ड्युटीमा तैनात गराइएको थियो गत साल पनि। 2074 सालमै विपद उद्धारको क्षेत्रमा पनि बलले आफ्नो दर्बिलो उपस्थिति जनायो। सीमित स्रोत र साधनका बावजुद पनि बाढी पहिरो, आगलागी, सडक दुर्घटना, हवाई दुर्घटना जस्ता विभिन्न प्राकृतिक तथा मानव सिर्जित प्रकोप पीडितहरूलाई उद्धार गर्ने कार्यमा देशभर आफ्नो 20,638 जनशक्ति परिचालन गरी 141लाई मृत र 861 घाइतेहरूलाई जीवितै उद्धार गर्न सफल रह्यो सशस्त्र प्रहरी बल नेपाल। आम नागरिकको सेवा र उद्धारमा खटिँदै गर्दा बललाई संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम, रोटरी इन्टरनेसनल लगायत अन्य परोपकारी सङ्घ संस्था मार्फत प्राप्त उपकरणहरू रभल, aqua box, prefab generator, satellite phone, GPS आदिको प्रयोगबाट आगामी दिनमा विपदको अवस्थामा सङ्गठन अझ प्रभावकारी हुने अवस्था सिर्जना भएको छ। पेशागत दक्षता अभिवृद्धि गर्न सङ्गठनले गत वर्ष मात्र 34,147 राष्ट्रसेवकहरूलाई विभिन्न इकाइहरूमा 138 उन्नत तथा आधारभूत तालिम प्रदान गर्यो भने 118 राष्ट्रसेवकहरूलाई विदेश तालिमको अवसर समेत दिलायो। यसैगरी राष्ट्रसेवक कर्मचारीहरूको जीवनस्तर उठाउने अवसरको रूपमा 321 राष्ट्रसेवकहरूले फर्म पुलिस युनिटको रूपमा र 57 राष्ट्रसेवकहरूले संयुक्त राष्ट्र सङ्घीय प्रहरी अनपोलका रूपमा शान्ति मिसनमा सहभागिता मार्फत आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गर्दै सुरक्षा क्षेत्रको अन्तर्राष्ट्रिय अनुभव समेत बटुले। 320 राष्ट्रसेवकहरू फर्म पुलिस युनिटको रूपमा र 31 राष्ट्रसेवकहरू अनपोलका रूपमा अहिले पनि अन्तर्राष्ट्रिय शान्ति सेवामा परिचालित छन्। त्यसो त संयुक्त राष्ट्रसङ्घीय मिसनमा सहभागिता जनाउन थालेदेखि 2074 सालको अन्त्यसम्ममा 6442 सशस्त्र प्रहरी कर्मचारीहरूले फर्म पुलिस युनिट मिसन र 785 राष्ट्रसेवकहरूले अनपोल मिसनमा सहभागिता जनाइसकेका छन्। खेलकुदमा पनि 2074 साल सशस्त्र प्रहरी बल नेपालका लागि उल्लेखनीय रह्यो। 2074 सालमै सशस्त्र प्रहरी बल नेपालले राष्ट्रिय स्तरका कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिता साथै आन्तरिक रूपमा खेलाडी उत्पादन गर्ने हेतु सशस्त्र प्रहरी महानिरीक्षक रनिङ सिल्डलाई समेत निरन्तरता दियो। राष्ट्रसेवकहरूमा परोपकारी कार्यका लागि सञ्चालित विभिन्न कल्याणकारी योजनाहरू गत वर्ष पनि निरन्तर रहे। 2074 सालमा कल्याणकारी कार्यक्रम अन्तर्गतका गतिविधिहरू यस प्रकार रहेका छन्। स्वास्थ्य सेवालाई विस्तृतीकरणको प्रयास पनि गरिएको छ। 2074 सालमा मुटु सम्बन्धी इकोकार्डियोग्राम र थाइराइड सम्बन्धी उपकरण समेत थप गरी अस्पतालले सशस्त्र प्रहरी राष्ट्रसेवकहरू, निजका परिवारजन, पूर्व सशस्त्र प्रहरी कर्मचारीहरू, जनसाधारण तथा नेपाल एपीएफ उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू समेत गरी कुल 78,155 जनालाई स्वास्थ्य उपचार सुविधा उपलब्ध गरायो 2074 सालमा। यसरी विक्रम सम्वत 2074लाई विदाई गर्दै गर्दा सङ्गठनबाट भए गरेका काम कारबाहीको राम्रो पक्षबाट सिक्दै र सुधार गर्नुपर्ने पक्षहरूलाई समेट्दै जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारमा अझ परिष्कृत बन्दै नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय अभियानमा हातेमालो गर्दै अगाडि बढ्न नेतृत्व पङ्क्तिको कुशल नेतृत्वको साथ सकल दर्जा एकाकार भई लागि नै रहनेछौँ। हामी यहाँहरूकै बीचमा रही यहाँहरूकै सेवामा प्रतिबद्ध हुनेछौँ, रहि नै रहनेछौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती।